नमस्कार सम्पूर्ण साथीहरूलाई मिस्टर पिल्कु वान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, ब्युटिफुल नेपाल नेचुरल नेपाल अन्तर्गत आज म झापा जिल्लामा आइपुगेको छु। आज झापा जिल्लाको बारेमा केही कुराहरू, विशेष गरी पर्यटकीय क्षेत्रहरू देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, यहाँलाई कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, विशेष गरी झापाका साथीहरूले यस भिडियोमा भएको कुनै कमी कमजोरी भएमा कमेन्ट मार्फत सल्लाह सुझाव दिन नबिर्सिनुहोला। ओके साथीहरू, ढिलो नगरी सुरु गरौँ आजको यस झापा। झापा नेपालको दक्षिण पूर्वी जिल्ला हो। कोशी प्रदेशमा रहेको यस जिल्लाको क्षेत्रफल 1606 वर्ग किलोमिटर छ। 2021को जनगणना अनुसार करिब 9 लाख मानिसहरू यस क्षेत्रमा बस्दछन्। झापा जिल्ला पूर्व र दक्षिणमा भारत, उत्तरमा इलाम र पश्चिममा मोरङ जिल्ला सिमाना बनाएको जिल्ला हो। यो जिल्ला नेपालको पूर्वको छेउको पूर्वी दक्षिण छेउको जिल्ला हो। झापा जिल्लाको प्रमुख पर्यटकीय क्षेत्रमध्ये सतासी धाम एक प्रमुख क्षेत्र हो। यहाँ पाण्डव बगैँचा, द्रौपदी ताल, पार्वती गुफाहरू रहेका छन्। यस सतासी धाममा विशेष गरी बाला चतुर्दशीको दिन मेला लाग्दछ। यो धार्मिक हिसाबले अत्यन्तै उत्कृष्ट ठाउँ हो। झापाको अर्को महत्त्वपूर्ण गन्तव्य अर्जुनधारा धाम। यो पनि धार्मिक आस्थाको केन्द्र हो। यो ऐतिहासिक आस्थाको ठाउँ हो। महाभारतको बेलामा अर्जुनले बाण हानेर पानी उत्पन्न गरेको ठाउँ भनेर चिनिन्छ अर्जुनधारालाई। यस धाममा बाला चतुर्दशी, शिवरात्रि लगायत विभिन्न बेलामा मेला लाग्दछ। यसमा धार्मिक भक्तजनहरूको उल्लेख्य सहभागिता हुने गर्दछ। झापा जिल्लाको अर्को महत्त्वपूर्ण ठाउँ विराट पोखरी। राजा विराटको पालादेखि प्रयोग गरेको पोखरी भनेर भनिएको छ। यस पोखरी 7वटा पोखरीहरू मिलेर बनेको छ। झापा जिल्लाको एउटा उत्कृष्ट गन्तव्यमध्ये एक हो यो विराट पोखरी। झापा जिल्लाको अर्को एक उत्कृष्ट गन्तव्य जमुनखडी जलाधार। यो प्राकृतिक जलाधार एकदमै राम्रो छ। यो कन्काई नगरपालिकामा अवस्थित रहेको छ। यो जलाधारमा डुङ्गा सैर, पिकनिक, विभिन्न वन्यजन्तुहरूको अवलोकन, चराचुरुङ्गीहरूको अवलोकन गर्न सकिन्छ। अत्यन्तै उत्कृष्ट ठाउँ छ झापा जिल्लाको जमुनखडी जलाधार क्षेत्र। सलबारी पार्क। सालबारी पार्क झापाको अर्को महत्त्वपूर्ण गन्तव्य स्थल पर्यटकीय क्षेत्र। यो पर्यटकीय क्षेत्र यसमा पनि डुङ्गा सैर गर्न, घुम्नको लागि, फाउन्डेसनहरू हेर्नको लागि यो सलबारी पार्क शहीदहरूको स्मृतिमा निर्माण गरेको पार्क हो। फाउन्डेसन अत्यन्तै उत्कृष्ट छ यसमा, वाटर फाउन्डेसन र जलाधार क्षेत्र डुङ्गा सैरहरू गर्नको लागि उत्कृष्ट। साथै सलबारी पार्कमा कछुवा संरक्षण क्षेत्र, नेपालकै ठुलो कछुवा संरक्षण क्षेत्र रहेको छ। उत्कृष्ट ठाउँ हो यो। झापा जिल्लाको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र डोमुखा। डोमुखा कन्काई नदीको किनारमा रहेको उत्कृष्ट गन्तव्य स्थल हो। यसमा सस्पेन्सन ब्रिज, उत्कृष्ट प्राकृतिक सौन्दर्य, हेर्न लायक दृश्यहरू रहेका छन्। यदि झापा घुम्न जाने विचारमा हुनुहुन्छ भने डोमुखामा अवश्य पनि जानुहोला। झापा जिल्लाको अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्र, घुम्न लायकको क्षेत्र केचना। केचना कवल गाउँपालिकामा रहेको यो केचना नेपालको सबभन्दा होचो भूभाग हो। समुद्री सतहबाट जम्मा 58 किलोमिटर अग्लो यस भूभागमा ऐतिहासिक पोखरीहरू रहेको छ। नेपालको सबभन्दा होचो भूभाग भन्ने बित्तिकै जानको लागि एउटा उत्कृष्ट ठाउँ हो। झापाको अर्को महत्त्वपूर्ण स्थान पाउ पाथिभरा देवी मन्दिर। चाराली नजिक रहेको यो पाउ पाथिभरा देवी मन्दिर पाथिभरा देवीको माताको पाउ रहेको भनेर भनिन्छ। फोटोमा हेर्नुहोला, अत्यन्तै सुन्दर छ। धार्मिक आस्थाको केन्द्रको यस ठाउँ धर्मप्रति आस्था हुने जानै पर्ने ठाउँ पाउ पाथिभरा देवी। Damak view tower. Damak view tower अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा बनेको दमक नजिकै रहेको यो टावर करिब 2 अर्ब लगानीमा निर्माण भएको हो। 18 तला रहेको यस टावरको उचाइ 100 मिटर रहेको छ। 72 मिटर कङ्क्रिटबाट बनेको, साथै 28 मिटर फलामबाट निर्मित यस टावर 5 बिघा क्षेत्रफलमा फैलिएको छ। हे साथीहरू, कस्तो लाग्यो यहाँलाई भिडियो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै भिडियो अझै पनि लिएर आउनेछु। कोही नयाँ साथीहरू आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला। हाम्रो देश सुन्दर देशलाई सधैँ टाउकोमा राखेर त्यसको सुन्दरता देखाउने प्रयास सधैँ जारी रहनेछ। हस्, आजलाई सबैलाई नमस्कार।